पनि दुर्बल कमजोर हुँदै म हिँड्दैछु है। हामी सँगै परमेश्वरको मार्गमा हामी डोरिँदैछौँ है, आत्मिक दौडमा हामी छौँ। अनि हामी फेरि पनि यो अमूल्य समय प्रभुले दिनुभयो। अनि हामी एक हप्ताभरि तपाईँहरू मण्डली परिवार सबैले मेरो निम्ति निश्चय पनि प्रार्थना गरिदिनु भयो है, प्रभुले सुन्नुभयो। जे पनि म कतिपय दुर्बल कमजोर भएको कारणले कतिपय तपाईँहरूलाई ठेस पुर्याउने कुराहरू म बोल्न सक्छु, तपाईँहरूले मलाई क्षमा गरिदिनुहोस्। जुन पनि म कुरा भन्न सकौँ ताकि परमेश्वरको आत्माद्वारा नै भएर है उहाँलाई नै महिमा पुग्ने कुराको मात्रै म गर्न सकौँ है। तपाईँहरूले पनि मनमा नै प्रार्थना गरिदिनु होला मेरो लागि। हुन्छ, म एउटा वचनको महत्त्वको विषयमा चाहिँ है, वचन चाहिँ किन महत्त्व छ तपाईँ अनि मेरो निम्ति, हामी चाहिँ भजन सङ्ग्रहको पुस्तकबाट हामी हेर्छौँ है। हामी चाहिँ वचन भन्नुभन्दा अगाडि महत्त्वको विषयमा हेर्छौँ। भजन सङ्ग्रह 19 अध्यायको 7 र 10 अनि भजन सङ्ग्रह 12 को 6 पद है, त्यो चाहिँ यसो बहिनीहरूले पढिदिनु होला, जसले भेटाउनुहुन्छ उहाँहरूले पढिहाल्नु है त।
कति हो?
भजन सङ्ग्रह 19 को 7 र 10।
19।
परमप्रभुको व्यवस्था सिद्ध छ, प्राणलाई पुनर्जीवित गराउने। परमप्रभुका कानुनहरू विश्वसनीय छन्,
निर्बोध।
निर्बोधलाई बुद्धिमान तुल्याउने। 10 अनि
10 पनि।
सुनभन्दा पनि ती बढी चाहना गर्ने योग्य छन्, निखुर सुनभन्दा पनि ज्यादै बढी चाकाबाट
टप्कने।
टप्कने महभन्दा बढी गुलिया।
हुन्छ, हुन्छ, धन्यवाद छ बहिनीलाई। हुन्छ, अर्को भेटाउनु भएको छ? 12 को 6 कसले भेटाउनुहुन्छ? ल हाम्रो ज्वाइँले, ल राज ज्वाइँले पढिदिनुहोस्। 12 अध्यायको 6 पद भेट्नुभयो
12 को 6 होइन। अनि परमप्रभुका वचनहरू खोटीरहित छन्, ती शुद्ध चाँदी जस्ता छन् जो सातपल्ट माटोको भट्टीमा राखेर शुद्ध पारिएको छ।
है? हुन्छ, धन्यवाद छ है। हुन्छ, प्रभुको वचन है, परमेश्वरको आत्माले भएर प्रेरित भएर परमेश्वरको दास है दाउदले यसरी है, उहाँले एकदमै हात मात्रै उचाएर नाङ्गो मात्रै भएर प्रभुको आराधना गर्ने होइन, उहाँले प्रभुको वचनको पनि आज्ञाकारिता गर्नुहुन्छ। तपाईँ र मैले ती के वचनको आज्ञाकारिता हामी सिद्ध हुन खोजिराखेका छौँ होला, प्रयास गरेका छौँ होला। उहाँले के भन्नुहुन्छ 10 पदमा है त, सुनभन्दा पनि बढी चाहना गर्ने योग्य छ, निखुर सुनभन्दा पनि ज्यादै बढी चाकाबाट पनि टपकने महभन्दा पनि बढी गुलियो छ अरे प्रभुको वचन। के तपाईँ मैले यस्तो हामीले सुनेका, हामीले खोजी गरेका छौँ, हामीले यो मानेका छौँ? ल भन्नु त है, हाम्रो जीवनमा तपाईँले कति वर्ष भयो परमेश्वरमा विश्वास गरेको है? तपाईँले र मैले के एउटा संसारको सुन अहिले है लाखभन्दा नि बढी भयो, त्यो सुन किन्नको लागि हामीले ए 100 हुन्छ कि 50 हुन्छ कि 1000 हुन्छ कि हामी ब्याङ्कमा हुन्छ कि कसरी हुन्छ, ऋण खोजेर हुन्छ कि हामी एउटा तोला सुन लिन पाए त हुन्थ्यो, पछि गएर 1.5 लाख पो हुने हो कि भन्ने तरिकाले हामीले किन्न कोसिस गर्छौँ। हामी त्यति चतुर छौँ भने तपाईँ र म आत्मिकी दृष्टिमा आत्मिकी दौडमा बढ्नको लागि के तपाईँ र मैले परमेश्वरको वचनलाई संसारको नाश भएर जाने सुनभन्दा बढी मूल्यको हामी ठानेका छौँ त है? तर परमेश्वरको दास दाउदले है यसरी भन्नुहुन्छ, सुन चाहिँ के सुनभन्दा पनि बढी चाहना गर्न पनि योग्यको छ, अनि निखुर सुनभन्दा है पहिलो नम्बरको निखुर सुनभन्दा पनि ज्यादै बढी चाहना गर्नुपर्ने है, अनि चाकाबाट टप्कने महभन्दा पनि बढी गुलियो छ अरे कि प्रभुको वचन है। अनि फेरि हामी 7 पदमा हामी हेर्छौँ है त, यसैको साथमा परमप्रभुको व्यवस्था सिद्ध छ। हेर्नु त, सिद्ध, कुनै पनि त्यहाँ खोट छैन, दाग नभएको, खोट नभएको है। प्राणलाई चाहिँ पुनर्जीवित गराउने, हेर्नु त, प्राणलाई चाहिँ पुनर्जीवित, मरिसकेको प्राण तर फेरि पनि पुनर्जीवित गराउने। परमप्रभुको कानुनहरू विश्वसनीय छन् है। परमप्रभुको कानुन चाहिँ कुनै पनि अविश्वसनीय होइन, विश्वासयोग्य छन् र निर्बोधलाई पनि बुद्धिमान तुल्याउने। निर्बोधलाई है, तपाईँ र म चाहिँ कुनै बुद्धिमान भएर प्रभुलाई विश्वास गरेको होइन, उहाँले के त तपाईँ र मलाई निर्बलता, कमजोरता, दुर्बलतामा नै के गर्नुभयो त ल्याउनु भयो आफ्नो राज्यमा है। निर्बललाई पनि बुद्धिमान तुल्याउने। अनि फेरि पनि हामी भजन सङ्ग्रह 12 को 6 पनि हामी हेर्छौँ।
अनि फेरि पनि
कति?
12:6।
12 अध्यायको 6मा यो पनि दाउदले नै लेख्नुभएको छ, दाउदले नै भन्नुभएको छ।
कुन पदको?
भजन सङ्ग्रह।
अनि परमप्रभुका वचनहरू खोटरहित छन्। अघि हामी पनि यहाँ व्यवस्था सिद्ध छ भन्ने अर्थमा यो पनि लाग्छ, खोटै नभएको है। अनि ती चाहिँ शुद्ध चाँदी जस्ता छन् अरे है, एकदमै शुद्ध चाँदी जस्तो, जो चाहिँ 7पल्ट माटोको भट्टीमा खाएर शुद्ध पारिएको छ। हेर्नु त, माटोको भट्टीमा भनेपछि आगो नै जलाइएको हुनसक्छ है। यहाँ आगो नजलाइकन हुँदैन नि त, 7चोटि आगोमा जलाइएर निकालेको चाँदी जस्तो छ अरे है प्रभुको वचन। के तपाईँले र मैले आज यस्तो बहुमूल्य वचनलाई हामी कतिको वास्ता गरेका छौँ है। हुन्छ, अब हामी लगत्तै है अनि प्रभुको अनि वचनतर्फ नै हामी जान्छौँ। हुन्छ, एफिसीको पुस्तक हामी 3 अध्यायको 8 पदमा हामी हेर्नेछौँ है त। एफिसीको पुस्तक 3 अध्यायको 8 पद। कति ढिलो ढिलो भेटाइनु भयो फेरि। हुन्छ, म आफैले पनि पढिदिनेछु है, सबैले एकदम ध्यान दिएर प्रभुको वचनलाई मनन गरौँ, हामी सिकौँ उहाँले के भन्नुहुनेछ उहाँको वचनबाट।
एफिसीले।
हुन्छ, एफिसी 3 अध्यायको 8 पदमा यसरी लेखिएको छ है। धर्मशास्त्र बाइबलबाट हामी यसरी हेर्छौँ। सबै सन्तहरूमा म अत्यन्त तुच्छ भए तापनि ख्रिस्टको अगम्य सम्पत्तिको सुसमाचार अन्य जातिहरूलाई प्रचार गरौँ भनेर मलाई यो अनुग्रह दिइयो। अनि 9 पद पनि हामी हेर्छौँ है। म सबै कुरा सिर्जना हुने परमेश्वरमा युग युगदेखि लुप्त रहेको रहस्यको योजना के हो, यो सो सबै मानिसलाई खुलस्त गराउने अनुग्रह मलाई दियो। आमेन है। पावल प्रेरितले यसरी है, अझ हामी एउटा पावल प्रेरित जो चाहिँ 30 वर्षसम्म के गर्नुभयो, परमेश्वरको जनहरूलाई एकदमै विरुद्ध गर्दै, मार्दै, घिसाउँदै होइन, उहाँ त पुर्जी पनि काटेको मान्छे हो सरकारबाट है, पुजारीहरूबाट पनि विश्वासीहरूको लागि अनि मार्नको लागि पुर्जी काट्ने एउटा त्यस्तो व्यक्ति फेरि पनि परमेश्वरले त्यो व्यक्तिलाई पनि आफ्नो राज्यमा चलाउनु भयो। जब उहाँ चाहिँ दमस्कसको बाटोमा जाँदै हुनुहुन्थ्यो, त्यो दमस्कसको बाटोमा येशू ख्रिस्टसँग भेट भइसकेपछि उहाँ के गर्नुभयो त, परिवर्तन हुनुभयो, आत्मामा उहाँ नयाँ हुनुभयो, जन्मिनु भयो होइन, आत्मामा जन्मिनु। त्यसपछि अहिले पछि गएर उहाँले के गर्नुभयो, प्रेरितको पुस्तक हामी 19 र 20 अध्यायमा हेर्दा एफिसस भन्ने जुन सहर छ त्यो सहरमा चाहिँ अनि उहाँ चाहिँ प्रभुलाई भेट भइसकेपछि उहाँले त्यहाँ वचन प्रचार गर्न जानुभयो। त्यसमा वचन प्रचार गरिसकेपछि त्यहाँ धेरै आक्रमणहरू पनि भए, तर आक्रमण भए तापनि के भयो त, परमेश्वरको वचन त्यहाँ प्रबल भयो, काम गर्यो है। जहाँ विरोध हुन्छ त्यहाँ परमेश्वरले काम गर्न सक्नुहुन्छ। अनि त्यसपछि त्यहाँ उहाँले त्यहाँ वचन प्रचार गरिसकेपछि त्यहाँ पनि तपाईँ र म जस्तो विश्वास नगरेको, पहिला तपाईँ र मैले पहिला जसरी विश्वास गरेका थिएनौँ त्यस्तै अविश्वासी व्यक्तिहरू त्यहाँ थिए। उनीहरूले वचन परमेश्वरको सुसमाचार सुने, त्यसपछि उनीहरूले विश्वास गरे, त्यहाँ मण्डली स्थापना भयो। अनि त्यस ठाउँमा फेरि पनि त्यो मण्डलीलाई परमेश्वरको दास पावलले है एफिसीको मण्डलीलाई यसरी पत्र लेख्नुहुन्छ है। उहाँ चाहिँ यो जेलबाट लेख्नुभएको हो यो पत्र, हेर्नु त, जेलबाट लेखिएको पत्र है। जेलमा भएको भए है आज मलाई यहाँ राम्रो खाना छैन, राम्रो ठाउँमा सुत्न छैन, चिसो छ, यान त्यान है, कस्तो थियो होला है। उहाँ बसेको जेल पनि राम्रो छैन भन्छ, एकदमै रोमन सरकारले कति दर्दनाक तरिकाले राखेको थियो। तर पनि उहाँले के भन्नुहुन्छ, अनि हाम्रै हुन्थ्यो भने है हामीले सानो कुरामा पनि उस्तै पनि प्रभुलाई हामी दोष पनि लगाउन सक्छौँ। तर पनि दास सेवक जो चाहिँ नम्र व्यक्ति हुनुभयो है, पहिला घमण्डी हुनुहुन्थ्यो, पछि के भयो त नम्र हुनुभयो। पावलको शब्द घमण्डी हो, उच्च हो, ए साउलको शब्द उच्च हो, पावल भनेको सानो हो, नम्रता हो है। सरी, बोल्नमा कतिपय यताउति हुन्छ है, बुझ्नु होला। अनि आज ती दास सेवकद्वारा के भयो त, एफिसीको मण्डलीलाई यसरी भन्दै हुनुहुन्छ, पहिलो शताब्दीको मण्डली जो अहिले तपाईँ र मेरो निम्ति पनि यो जिउँदो वचनले तपाईँलाई मलाई पनि काम गर्छ है। सबै सन्तहरूमा म अत्यन्तै तुच्छ भए तापनि, हेर्नु त आफूले कति नम्रतामा ल्याउनु भएको कुरा छ, सबै सन्तहरूमा म चाहिँ अत्यन्तै तुच्छ भए तापनि ख्रिस्टको अगम्य सम्पत्तिको सुसमाचार, हेर्नु त अगम्य सम्पत्ति गरे है, के हो त, एउटा गन्न नसक्ने, खोजेर पनि खोज्न नसकिने धन है, सम्पत्तिको सुसमाचार प्रचार गरौँ, सुसमाचार अन्य जातिहरूलाई प्रचार गरौँ भनेर मलाई यो अनुग्रह दियो भनेर यसरी है एफिसीको मण्डलीलाई यसरी दासले लेख्नुभएको छ। अनि एउटा धन भन्ने कुरा, पैसा भन्ने कुरा सबैलाई चाहिन्छ, चाहे गरिब होस् चाहे धनी होस्। अनि हामी सबैलाई हामी के त धनको पछि हामी लागिरहेका छौँ, होइन त? हो कि नै? तपाईँ म है, म पनि धनको पछि लागेर त हो नि, म पनि उस्तै पऱ्यो सेवामा आउन नसक्ने है। त्यो पछि लाग्न पर्छ, किनकि प्रभुले गरेर खा भन्नुहुन्छ फेरि है। गर्न सक्दासम्म त काम त गर्नु पऱ्यो, नत्र भने त फेरि काम नगरे त भोकै बस्छस् पनि भन्नुभयो प्रभुले भन्नुभएको छ। अनि त्यो हुँदाखेरि आज एउटा संसारको एउटा नष्ट भएर जाने धनको लागि तपाईँ र म हामी यति बढी हामी लागि परेका छौँ भने स्वर्गीय धन जो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ उहाँको लाई तपाईँ र मैले कतिको खोजी गरेका छौँ। तपाईँ र म विश्वासी बन्छौँ, बाइबल लिएर हिँड्छौँ होइन, प्रार्थना नै हामी गर्छौँ होइन, कतिको खोजी गरेका छौँ हेर्नु त। प्रभुको वचनले मत्ती 13 44, 45, 46 पद पनि हामी हेर्छौँ है त। अब मत्तीको पुस्तकमा हामी आउँछौँ। स्वर्गको राज्यको विषयमा प्रभुले यसरी भन्नुहुन्छ र एउटा अगम्य सम्पत्ति है, प्रभु येशू ख्रीष्टको चाहिँ खोजेर खोजी नसक्ने धनको विषयमा है हुन्छ। मत्ती 13 को हुन्छ 44 है। स्वर्गको राज्य कुनै एउटा खेतमा गाडी राखिएको गाडधन जस्तो हो, जो एकजना मानिसले भेटाएर लुकाइराख्छ र आनन्दित भएर ऊ जान्छ, आफूसित भएका सबै बेच्छ र त्यो खेत किन्छ। हेर्नु त, स्वर्गको राज्य कस्तो रहेछ त भन्दा एउटा खेत जस्तो छ है, खेत जस्तो छ। खेतमा गाडी राखिएको गाडधन जस्तो है। खेतमा गाडेर राखिएको कुनै पनि चिजहरू देख्न सकिन्छ र सकिँदैन नि त है। आज तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छौँ। प्रभु येशू ख्रीष्ट कस्तो हुनुहुन्छ भन्ने कुरा तपाईँ र मैले मात्रै थाहा पाउँछौँ कि यो गाडिएर राखेको धन है, माटोमा राखिएको चाहिँ बहुमूल्य धन गरेकै हामी है, हाम्रो भित्र प्रभु बस्नुहुन्छ, हामी त माटो हो नि त, हामी त माटोको शरीरमा छौँ नि त है। अनि राखिएको गाडधन जस्तो हो जो एकजना मानिसले भेटाएर लुकाइराख्छ र आनन्दित भएर ऊ जान्छ, आफूसित भएको सबै बेच्छ र त्यो खेत किन्छ। हेर्नु त। अनि फेरि हामी 45 पनि हेर्छौँ। फेरि स्वर्गको राज्य असल मोतीहरू खोज्ने एउटा व्यापारी जस्तो हो। हेर्नु त, स्वर्गको राज्य कस्तो हो त, एउटा चाहिँ गाडधन जस्तो, एउटा चाहिँ असल मोती खोज्ने व्यापारी जस्तो। अनि 46 हेर्छौँ, त्यसले एउटा बहुमूल्य मोती भेटाएपछि गएर आफूसँग भएका सबै बेचेर त्यो मोती किन्यो। आमेन। हेर्नु त, स्वर्गको राज्य कस्तो छ भने असल मोतीहरू खोज्ने व्यापारी जस्तो है। तपाईँ र मैले पनि हामी कतिपय हेर्छौँ है, समाचारहरू हामी सुन्छौँ, एउटा सुनहरूको खानेलाई प्रयोग गर्ने मोतीहरू खोज्ने मान्छे लाखौँ करोडौँ करोडौँ धन धनाढ्यहरूले के गर्नुहुन्छ त, आफ्नो सम्पत्ति लगानी लाउनुहुन्छ कि त्यहाँ अझै धेरै कमाउन सकौँ, अझै धेरै म कमाउन सकौँ बहुमूल्य मोतीहरू भनेर है। त्यो चाहिँ अहिले पनि पाइन्छ त्यस्तो पनि है। तर प्रभुले दृष्टान्तमा यसरी तपाईँ र मलाई भन्नुभएको छ, चेलाहरूलाई भन्नुभएको थियो, तपाईँ र मलाई पनि भन्नुभएको छ। अनि असल मोतीहरू खोज्ने एउटा व्यापारी जस्तो, त्यसले आफूसँग भएको एउटा बहुमूल्य मोती भेटाएपछि त्यसले आफूसँग भएको सबै बेचेर त्यो मोती किन्यो है। एउटा व्यापारी जस्तो हो स्वर्गको राज्य है। बहुमूल्य मोती भनेर चाहिँ केलाई भनिएको छ? बहुमूल्य मोती भनेर चाहिँ आत्मासँग तुलना गरिएको छ। बहुमूल्य मोतीलाई तपाईँ र म भित्र भएको आत्मालाई परमेश्वरले यसरी तुलना गर्नुभएको छ। अनि व्यापारीलाई चाहिँ मोती किन्ने व्यापारी जुन छ यहाँ है, बहुमूल्य मोती भेटायो, आफूसँग सबै बेचेर त्यो मोती भएको चाहिँ सबै बेचेर त्यो मोती चाहिँ किनेको छ, बहुमूल्य मोती। त्यो मोती चाहिँ येशू ख्रीष्टसँग चाहिँ तुलना गरेको छ है, तुलना गर्न सकिन्छ। अनि तपाईँ अनि मेरो निम्ति हेर्नु त, प्रभु येशू ख्रीष्टले है सर्वोच्च स्वर्ग त्याग गरिकन है यस पृथ्वीमा चाहिँ के गर्नुभयो त, आउनुभयो है। उहाँ कस्तो हुनुहुन्थ्यो भन्दा उहाँ चाहिँ भजन सङ्ग्रह 147 को 5, एकजनाले भजन सङ्ग्रह 147 को 5, एकजनाले यशैया 66 को 1 है पढिदिनु होला है त। मैले हेर्दैछु, तपाईँहरूले पनि निकाल्नु होला है। यो आशिषको कुरा हो, कसले प्रभुको वचन छिट्टो भन्न सक्ने है। हामीले कति वचनहरूमा हामी हेर्दाखेरि दक्षिण के अरे हामी चाहिँ एउटा साउथ इन्डियन फिल्म हामी हेर्छौँ। साउथ इन्डियन फिल्म मात्रै होइन कि हामी त यो संसारको कुरा भयो, साउथ इन्डिया दक्षिणको इन्डियाको मान्छेहरूले के गर्छन् त भने भन्नभन्दा अगाडि परमेश्वरको वचन भनिहाल्छन् अरे के। 66 को 1, 147 को 5।
हाम्रा
प्रभु महान हुनुहुन्छ, सर्वशक्तिमान र सर्वज्ञानी हुनुहुन्छ।
आमेन।
हुन्छ है, 147को 5 पढिदिनु बहिनी, धन्यवाद। हुन्छ, किन तपाईँ र है मेरो परमेश्वर है, आज हामीले अब विश्वास गरेको परमेश्वर है कस्तो हुनुहुन्छ त भने महान, सर्वव्यापी, सर्वशक्तिमान अनि सर्वज्ञानी। हेर्नु त, त्यस्तो परमेश्वर है आज तपाईँ र मैले विश्वास गरेको प्रभु है। 66को 1 हो।
66को 1। परमप्रभु यसो भन्नुहुन्छ।
परमप्रभु यसो भन्नुहुन्छ, स्वर्ग मेरो सिंहासन हो र पृथ्वी मेरो पाउदान हो। मेरो निम्ति तिमीहरूले बनाउने भवन कहाँ छ र मेरो विश्राम गर्ने ठाउँ कुन हुनेछ?
है प्रभुको हेर्नु त, तपाईँ र मैले विश्वास गर्ने परमेश्वर, विश्वास गरेको परमेश्वरको कस्तो हुनुहुन्छ त भन्दा 66को 1 भन्छ, परमप्रभु यसो भन्नुहुन्छ, स्वर्ग मेरो सिंहासन हो, पृथ्वी चाहिँ मेरो पाउदान हो। हामी पहिलो खण्ड मात्रै पढ्छौँ है त, पहिलो र दोस्रो खण्ड मात्रै। हेर्नु त, विश्वास गरेको परमेश्वर है। अनि हामी भजन 147को 5मा हाम्रा परमप्रभु महान हुनुहुन्छ, सर्वशक्तिमान र सर्वज्ञानी हुनुहुन्छ। महान पनि हुनुहुन्छ, सर्वशक्तिमान पनि हुनुहुन्छ, जहाँ पनि जे पनि गर्न सक्नुहुन्छ, सबै कुरा जान्नुहुन्छ, हृदयका कुराहरू सबै कुरा प्रभुले के गर्नुहुन्छ त भूतकाल, भविष्यकाल र वर्तमानकाल उहाँले जान्नुहुन्छ। सर्वज्ञानी, सबै कुरा है, सबै कुरा जान्ने। आज मेरो कुरा तपाईँहरूले जान्नुहुन्न, तपाईँको कुरा मैले जान्दिनँ, तर तपाईँ र मलाई है चिन्ने, प्रेम गर्ने परमेश्वरले सबै कुरा जान्नुहुन्छ। अनि उहाँ कस्तो परमेश्वर? स्वर्ग सिंहासन, पृथ्वी चाहिँ पाउदान। तपाईँ र म प्रभु येशू ख्रीष्ट परमेश्वरको पाउदानमा छौँ, स्वर्गीय सिंहासनमा उहाँ चाहिँ बस्नुहुन्छ भने यति महान परमेश्वर तपाईँ र मेरो निम्ति बहुमूल्य व्यापारी जस्तो कसरी हुनुभयो, हामी त्यो पनि हामी हेरौँ है। अनि हामी दोस्रो कोरिन्थी 8को हामी 9 हामी हेर्छौँ है त। दोस्रो कोरिन्थी 8 अध्यायको हामी 9 पद
दोस्रो कोरिन्थी 8।
न
पढिदिने हो।
भेट्यो भने पढिहाल्नु
किनकि हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ। उहाँ धनी हुनुहुन्थ्यो, तैपनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबबाट तिमीहरू धनी हुन सक।
है। प्रभुको आज तपाईँ र मलाई आज हामी सर्वव्यापी सर्वज्ञानी परमेश्वर, महान परमेश्वर अनि स्वर्गको सिंहासन पृथ्वी पाउदान हुने परमेश्वरले आज दोस्रो कोरिन्थी 8:9 यसरी लेखिए अनुसार उहाँको वचनमा, किनकि हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो तर पनि तिमीहरूको खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। हामी हेर्नु त आज है तपाईँ र मेरो परमेश्वर त्यति शक्तिशाली वचनबाट नै पृथ्वी र स्वर्ग स्थापित गर्नुभयो। जुन समय उहाँले वचन बोल्नुभयो आजसम्म पनि स्वर्ग के अरे पृथ्वी पनि स्थिरै छ, आकाश पनि स्थिरै छ भने आज त्यो परमेश्वर के गर्नुभयो त तपाईँ अनि मेरो निम्ति। हेर्नु त कोरिन्थीको मण्डलीलाई यसरी पावल प्रेरितले भन्नुहुन्छ, तर अहिले पनि परमेश्वरको वचनले तपाईँ र मलाई भन्नुहुन्छ। अनि किनकि हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह है तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो। हेर्नु त एकदमै धनी परमेश्वर है, स्वर्गको सिंहासन हुनु भनेको धनी होइन त, एकदमै त्यो धनी स्वर्ग नै सिंहासन छ त, सिंहासनमा बस्ने व्यक्तिको के होला कमी? तर पनि तपाईँ र मेरो खातिर प्रभु येशू ख्रीष्ट गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। उहाँको गरिबीबाट तपाईँ र म चाहिँ के त परमेश्वरको बारेमा केही नजाने हामी गरिब व्यक्ति थियौँ है, प्रभुलाई त हामी चिनेको व्यक्ति नै थिएनौँ, तर पनि उहाँ चाहिँ गरिबी हुनुभयो कि तपाईँ र म चाहिँ स्वर्गीय राज्यको योग्य हुन सकौँ। स्वर्गमा हामी एउटा पापबाट छुटकारा पाएर हामी जान सक्ने व्यक्ति, जो स्वर्गीय छोराछोरी, राजकीय छोराछोरी, हामी धनी हुन सकौँ है भनेर प्रभुले के गर्नुभयो त तपाईँ र मेरो निम्ति उहाँ चाहिँ एकदमै गरिब हुनुभयो भनेर भनेको छ है। हुन्छ, हामी त्यस्तै गरी स्वर्गको वैभवलाई उहाँले त्याग्नुभयो, सबै कुराको मालिक है, स्वर्गको मालिक, स्वर्गको सुख, स्वर्गको शान्ति सबलाई त्यागेर तपाईँ र मेरो निम्ति प्रभु येशू ख्रीष्ट यस संसारमा के गर्नुभयो त शरीरमा आउनुभयो, मानिसको पुत्र भएर है, मानिस भएर तपाईँ र मलाई लिएर आउनुभयो। नत्र भने के त गरिबसँग गरिब नै हुन्छ सम्बन्ध। हामी संसारमा पनि हेर्दाखेरि है, धनीसँग धनीसँगको सम्बन्ध हुन्छ भने तपाईँ र म जस्तो भएर के है प्रभु येशू ख्रीष्ट आउनुभयो। मान्छेलाई त मान्छे नभइकन कसरी मान्छेको घरमा पस्न सकिन्छ, मान्छेको समुदायमा पस्न सकिन्छ, होइन? त्यस्तो तरिकाले प्रभु आउनुभयो है तपाईँ अनि मेरो निम्ति। यहाँसम्म सबै कुराको परिपूर्णता, सम्पन्नता, हरेक कुरा प्रभु येशू ख्रीष्टमा थियो, परमेश्वरमा थियो। तर उहाँ के गर्नुभयो त? यहाँसम्म गरिब हुनुभयो येशू प्रभु। लुका 2:7 भन्छ, हामी लुका 2:7 पनि हामी हेर्छौँ है।
पढिदिने हो।
अब भेटे पढिदिइहालौँ ल।
तिनले आफ्नो जेठो छोरा जन्माए र उहाँलाई लुगाले बेरेर डुबमा राख्न, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन।
हुन्छ है, हुन्छ है। प्रभु यति साह्रो गरिब हुनुभयो तपाईँ अनि मेरो निम्ति कि। अनि यसरी वचनले भन्छ साथमा, तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर डुँडमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। हेर्नु त, यति साह्रो गरिब हुनुभयो येशू प्रभु है तपाईँ र मेरो निम्ति कि उहाँले चाहनुहुन्थ्यो, उहाँले सक्नुहुन्थ्यो नि, सर्वज्ञानी परमेश्वर भएपछि त धनी घरानामा, कुलीन घरानामा उहाँ चाहिँ जन्म लिन नसक्ने कुरो हो र धनवानलाई पनि उहाँले रोज्नुहुन्थ्यो नि, तर चाहिँ रोज्नु भएन है। उहाँले महललाई पनि रोज्नु भएन, गरिब घरानालाई रोज्नुभयो, मरियमको अनि कोखलाई उहाँले रोज्नुभयो। अनि प्रभु येशू चाहिँ ख्रीष्टको चाहिँ एउटा त्यो तरिकाले उहाँ एकदमै निर्बल, एकदमै कम दुर्बल गरिब भएर उहाँ चाहिँ एउटा गरिबीको घरानामा जन्मिनु भयो, कोखमा जन्मिनु भयो। अनि त्यसपछि के भयो त, अनि जेठो छोरा है उहाँ चाहिँ एउटा मरियमको पहिलो सन्तान, अनि यसरी उहाँले लुगाले बेरेर कन्या मरियमको कोखबाट यसरी जन्मिनु भएको कुरा छ। शरीरमा हेर्दाखेरि त युसुफ चाहिँ उनको बाबु भन्ने चाहिँ लाग्छ, तर उहाँ चाहिँ पवित्र आत्माद्वारा भएर है प्रभु येशू ख्रीष्टले यसरी तपाईँ अनि मेरो निम्तिको मार्गदर्शन है, स्वर्गीय मार्गदर्शनको लागि उहाँ चाहिँ के गर्नुभयो त, एउटा गरिबी भएर उहाँ जन्मिनु भयो। अनि त्यसपछि उहाँलाई लुगाले बेरेर डुँडमा राखिन्, किनकि तिनीहरूको निम्ति पौवामा ठाउँ थिएन। हेर्नु त, एउटा लुगाले बेरेर चाहिँ उसमा डुँडमा राखेको कुरा छ है। अहिलेको समयमा चाहिँ सानो बच्चा जन्मिँदाखेरि हामी उत्तिखेर नयाँ लुगा किन्छौँ, त्यतिखेर त्यो गरिबको घर, गरिब व्यक्तिकोसित है एक त जनगणना दर्ता गर्न भनेर गएको व्यक्ति हो, अनि उनीसँग के थियो होला है, कति पुरानो कपडाहरूमा प्रभु येशू ख्रीष्टलाई सानो बच्चालाई डुँडमा राखेको भन्छ। अहिले अब बच्चाहरूलाई कति कति हजार किनेर डाँडी ल्याइन्छ है। तपाईँ र मेरो परमेश्वर है, हामी एकदम के नम्र भएर परमेश्वरको वचनभित्र भएर सुनौँ है, किनकि उहाँ चाहिँ कति के गरे, उहाँलाई राख्ने डाँडी त गाईगोरुले खाने चाहिँ डुँड छ। हेर्नु त कति दुर्बलता कमजोरी होला। हामी के त्यो तपाईँ र मैले सोचेका छौँ, तपाईँ र मैले सोच्छौँ है। अनि लुगाले बेरेर डुँडमा राखिन्, किनकि तिनीहरूको निम्ति पौवामा ठाउँ थिएन है। पौवामै ठाउँ पाइएको भए पनि ओत लाग्ने ठाउँ हुन्थ्यो, खाने पकाउने ठाउँ हुन्थ्यो होला, तर पनि त्यो पौवामा पनि ठाउँ थिएन। त्यति बेला कति दुर्बलता, कति गरिब भएर तपाईँ र मेरो निम्ति प्रभुले है एउटा जन्मिनु भयो है, एउटा गोबर भएको, पिसाबहरू भएको त्यस्तो ठाउँमा येशू प्रभु जन्मिनु पर्यो है। अनि फेरि पनि एउटा फेरि कस्तो भन्दाखेरि पनि उहाँसँग जन्मिने पनि त्यस्तो ठाउँमा जन्मिनु भयो। अनि फेरि उहाँसँग चाहिँ पैसा पनि थिएन। हामी हेर्दाखेरि मत्ती 17 अध्यायको हामी 24 देखि हामी 27 पदसम्म हेर्छौँ है त। प्रभु यति गरिब कि एउटा कर पनि तिर्ने पैसा थिएन भन्छ कि है। तपाईँ मैले प्रभुको बारेमा हामी हेर्नुपर्छ है।
मत्ती कति
मत्ती 17 अध्यायको हामी
पढी।
24बाट हामी हेर्छौँ है त।
जब उहाँहरू कफर्नहुममा आइपुग्नुभयो, मन्दिरको कर उठाउनेहरूले पत्रुसकहाँ आएर भने, के तिमीहरूका गुरुले तिरो तिर्दैनन्?
हुन्छ है, 24 अध्यायको हामी 27बाट हेर्छौँ। म आफै पढिदिनेछु, हुन्छ है, सुन्नुहोला। जब उहाँहरू कफर्नहुममा आउनुभयो, मन्दिरको कर उठाउनेहरूले पत्रुस कहाँ आएर भने, के तिमीहरूका गुरुले तिरो तिर्दैन है? त्यहाँ कफर्नहुममा जब येशू ख्रीष्ट जानुभयो, मन्दिरको कर उठाउने व्यक्तिहरू चाहिँ पत्रुस कहाँ आएर भने है, चेलाकोमा आएर भने, के तिम्रो गुरुले तिरो तिर्दैन भनेर यसरी सोधे। अनि पत्रुसले भन्नुभयो के भने तिर्नुहुन्छ भनेर पत्रुसले भन्नुभयो। अनि फेरि पत्रुस घरमा पसेपछि येशूले तिनलाई पहिले भन्नुभयो, सिमोन तिम्रो के विचार छ, पृथ्वीका राजाहरूले महसुल वा कर कोबाट उठाउँछन् है? यसरी बोल्नुभएको छ है। कोबाट उठाउँछन्? आफ्ना छोराहरूबाट कि अरू अरूबाट? अनि पत्रुसले जवाफ दिए, अनि अरूहरूबाट भनेर पत्रुसले जवाब दिए। येशूले तिनलाई भन्नुभयो, उसो भए छोराहरूले त छुट पाएछन् नि भनेर यसरी प्रभुले भन्नुभयो होइन। फेरि पनि तर तिनीहरू हामीबाट नचिडिउन् भन्ने हेतुले समुद्रमा गएर बल्छी हान, पहिले परेको माछा ल्याऊ, त्यसको मुख खोल्दा तिमीले एउटा चाँदीको सिक्का पाउनेछौ, त्यो लगेर तिम्रो र तिम्रो निम्ति तिनीहरूलाई देऊ भनेर यसरी भन्नुभयो। प्रभु येशू ख्रीष्टसँग त आफूसँग पैसै छैन, अहिले कर तिर्नुपर्छ भन्दाखेरि तपाईँ र मैले भए कसै सापट खोजेर हुन्छ कि आफ्नो पर्स निकालेर हुन्छ, कति तिर्नुपर्ने हो मैले दिन्छु ल भनेर भन्थ्यो होला भने तपाईँ र मलाई सृष्टि गर्ने परमेश्वर, तपाईँ र मलाई बचाउन एउटा मुक्तिदाता भएर आउने परमेश्वर हेर्छ, त्यति दुर्बल, त्यति कमजोर, त्यति गरिब भएर पनि उहाँ के गर्नुभयो त आउनुभयो। हेर्नु त कति तपाईँ र मलाई प्रेम गरेको कारणले गर्दा आउनुभएको हो नि त, होइन? तपाईँ र मलाई पापको दासत्वबाट एउटा दलदलमा निकाल्नको, दलदलबाट निकाल्नको निम्ति प्रभु येशू ख्रीष्ट के गर्नुभयो त आउनुभयो है। अनि अन्तर्यामी परमेश्वर है, फेरि अन्तर्यामी परमेश्वर हुनुहुन्छ, उहाँको घटी चाहिँ कहाँबाट पुरा हुन्छ भन्ने कुरा मलाई थाहा छ कि त्यो चाहिँ समुद्रमा आइरहेको माछाबाट पुरा हुन्छ भन्ने है। उसको मुखमा के छ? सिक्का छ। त्यो सिक्का पाएर अनि त्यो माछा फेला पारिसकेपछि सिक्का निकालेर तिर्न सकिन्छ। त्यसरी तपाईँ र मेरो घटी पनि, तपाईँ र मेरो दुर्बलता पनि प्रभुले के गर्नुहुन्छ त आज माछाबाट पुरा गर्न चाहनुहुन्छ है। त्यस्तै गरी कि जसरी आफ्नो पुरा गर्नुभएको छ तपाईँ र मेरो निम्ति पनि त्यो घटी कमी प्रभुले पुरा गर्न चाहनुहुन्छ। हेर्नु त यो किन तपाईँ र मलाई यो बचाउने है परमेश्वर है, सर्वोच्च उहाँले, उहाँ सर्वोच्च परमेश्वर, उहाँले के गर्नुभयो त सबै त्यागिनुभयो, सबै गुमाउनु भयो। उहाँले दाम चुकाउनको लागि हेर्नु त आफै आफूलाई दिनुभयो। तपाईँ र मलाई किन्नको लागि दिए, त्यो आफै आफूलाई दिएको कुरा हो नि त। यति कमजोर भएर, यति गरिब भएर हेर्नु त। अनि यस्तो परमेश्वर जसले सर्वशक्तिमान शक्तिलाई पनि प्रकट गर्नु भएन है। यति हामी अघि भर्खर हेर्दाखेरि परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ भनेर हामी पढ्यौँ। यस्तो सर्वशक्तिमान परमेश्वर आफ्नो सामर्थ्यलाई पनि मान्छेको अगाडि प्रकट गर्नुभएको थिएन। हेर्नु त हामी हेर्छौँ यूहन्नाको पुस्तकमा हामी हेर्छौँ है, यूहन्नाको सुसमाचार यूहन्ना 18 अध्याय। हेर्नु त यति सामर्थ्य परमेश्वर सर्वशक्तिमान भनेको जुन ठाउँमा पनि काम गर्न सक्ने, जहाँ पनि जे पनि गर्न सक्ने सामर्थ्य परमेश्वर है। यूहन्ना 18 अध्यायको हामी चाहिँ 3, 4, 5, 6 हेर्ने हेर्छौँ है त।
यूहन्ना
यूहन्ना 18 अध्यायको हुन्छ, फेरि ढिलो होला फेरि उस गर्दाखेरि पनि।
18को।
यूहन्ना 18 अध्यायको हामी हेर्छौँ, हेर्नु त।
यसको पछाडि त
अनि यति सामर्थ्य परमेश्वर, यस्तो सामर्थ्यलाई पनि प्रभु येशू ख्रीष्टले प्रकट गर्नु भएन है। म पढिदिनेछु सबैको लागि।
18 3।
तब बत्ती लिएर, तब बत्ती राँको हतियारहरूले लिएका सिपाहीहरूको एक दल र मुख्य पुजारी र फरिसीहरूले पठाएका पहरेदारहरू लिएर यहूदा त्यहाँ आए। हेर्नु त, आफ्नै चेला 12 जना मध्येको एउटा यहूदा के भएको छ त, प्रभु येशू ख्रीष्टलाई पक्राइदिने भन्ने विचारमा चाहिँ ऊ चाहिँ मुख्य पुजारीहरू कहाँ गएर बत्ती राँको हतियार लिएर रातिको समयमा आएको छन् है। अनि तब 4 पदले भन्छ, अनि तब आफूमाथि आइपर्ने सबै कुरा थाहा पाएर, हेर्नु त प्रभु त अन्तर्यामी, सबै कुरा थाहा पाउनुभयो, मलाई अब पक्राउँदैछन्, म चाहिँ क्रुसको अनि मास मर्नुपर्छ, मलाई थुकाइ कुटाइहरू हुन्छन्, म चाहिँ अनिद्रा हुनुपर्छ, मैले भोक सहनुपर्छ, दर्द सहनुपर्छ भन्ने कुरा प्रभुलाई थाहा छ। अनि त्यसपछि आफूमाथि आइपर्ने सबै कुरा थाहा पाएर येशू अघि आउनुभयो र तिनीहरूलाई भन्नुभयो। येशू ख्रीष्टले के भन्नुभयो त, ती आइरहेका राँको बत्तीहरू हतियार लिएर आएका व्यक्तिहरूलाई भन्नुहुन्छ, तिमीहरू चाहिँ कसलाई खोज्दैछौ भनेर भन्नुभयो होइन। अनि त्यसपछि 5ले भन्छ, तिनीहरूले उहाँलाई भने नासरतका येशूलाई है। आज ती सबै 11 जना चेलासित येशू ख्रीष्टसँग हुँदा किन नचिनेको होला भनेर तपाईँले मैले मनमा पनि आउन सक्छ। पहिलाको समयमा चाहे चेला होस् चाहे गुरु होस्, अनि यहुदी चलन अनुसार सबैले लामो लामो कपडा लाउने, दारी पाल्ने होइन, त्यस्तो थियो। येशू ख्रीष्टलाई पनि सबै चेला बराबर एउटै हुने भएको हुनाले चिन्दैन थिए। हामीले हेर्दा सैनिकहरूको ड्रेस कस्तो हुन्छ, आफ्नो मान्छे नि उस्तै अरूको मान्छे नि उस्तै, एउटै एउटै देखिन्छन् भने त्यो पनि उनीहरू त्यस्तै तरिकाले भएको कारणले गर्दाखेरि अब येशू ख्रीष्ट भनेर अर्को मान्छेले पक्रिन्थ्यो होला। त्यही हुँदाखेरि हामी येशू ख्रीष्टलाई नासरतका येशूलाई खोज्दैछौँ भनेर त्यहाँ पुजारीले भन्छन्। अनि येशू ख्रीष्टले के गर्नुहुन्छ, 5 पदमा तिनीहरूले उहाँलाई भने नासरतका येशूलाई भनेर भनेपछि येशूले तिनीहरूलाई भन्नुभयो, म त उही हो नासरतका येशू भनेर यसरी के निर्धक्क साथ प्रभुले भन्नुभयो है। र सर्वोच्च परमेश्वर तर पनि के भन्छ, एकदमै निर्दोष साथ भन्नुभयो, निर्धक्क भएर उहाँले भन्नुभयो। अनि आफ्नो सामर्थ्यलाई पनि उहाँले लुकाउनु भयो, अनि प्रकट गर्नु भएन, होइन, लुकाइएको कुरा हो, प्रकट नगरेको। तब उहाँलाई पक्राइदिने यहुदा पनि तिनीहरूसँग उभिरहेको थियो। अनि चाहिँ त्यो यहुदा पनि तिनीहरूसँग नै उभिएको थियो, त्यो हात हतियार लिएको व्यक्तिसँग। अब जब उहाँले तिनीहरूलाई म उही हुँ भनेर प्रभु येशू ख्रीष्टले जब भनिसकेपछि तिनीहरूले के गरे है, तपाईँहरूमा माथि ए फलाना उतै गएको, म त यसरी जान्छु, म त होइन भन्थ्यौँ होला। तर सर्वशक्तिमान परमेश्वर त्यो सामर्थ्यलाई पनि त्यहाँ प्रकट गर्नु भएन। म नै हो नि त नासरतका येशू भन्दा त तिनीहरू के त पुजारीहरू त के गर्छन् त, पछाडि हटेर हँ यस्तो त नभन्नु पर्ने, लोटे भनेको छ कि यहाँ है 6 पदमा। जब उहाँले तिनीहरूलाई म उही हुँ भन्नुभयो तब तिनीहरू पछि हटे अनि भुइँमा लोटे गरे कि। हेर्नु त, आज यति सामर्थ्य परमेश्वर है, प्रभुको वचन मात्रै सुने उनीहरू पछाडि हटेको छ, भुइँमा लोटेको छ भनेपछि कति सामर्थ्य परमेश्वर होला, उहाँले काम गर्नुभयो भने। तर यस्तो सामर्थ्यलाई पनि प्रभुले के गर्नुभयो त, प्रकट गर्नु भएन मान्छेको बिचमा है। आज फेरि पनि अनि यो सामर्थ्यलाई प्रकट गर्नु भएन। अनि फेरि पनि के गर्नुभयो त, हामी मत्ती 26 अध्यायको हामी 51 र 53 पनि हामी हेर्छौँ है त। त्यही समयको कुरा छ त्यहाँ पनि है।
मत्ती 51।
मत्ती 26 अध्यायको हामी 51 पद र 53 पद पनि हामी हेर्छौँ है। सबैले अनि सुन्नु होला, निकाल्नु पनि होला। अनि येशूको साथमा हुनेहरूमध्ये एउटाले हात बढाएर आफ्नो तरबार झिक्यो। हेर्नु त, परमेश्वर ख्रीष्टको साथमा हुने मध्येले के गरेको छ त, नासरतको येशूलाई पक्रिन आएको भन्दाखेरि उसलाई बरु रिस उठेर है, चेलालाई बरु रिस उठेर के यो पक्राउ गर्ने चेला चाहिँ पत्रुस हो, हान्ने चेला चाहिँ पत्रुस हो है।
26 कति?
यसरी के भनेको छ नि त, उसलाई त रिस उठेर तरबार झिकेपछि मुख्य पुजारीको दासलाई प्रहार गर्यो है।
51।
मुख्य पुजारीलाई उसले हान्न सकेन, तर उसको नोकरलाई पो हानिदियो है, रिस उठेर। हाम्रो चेलालाई, हाम्रो गुरुलाई आउने पक्रिन भन्दै उसलाई रिस उठेर होला नि। तर पनि प्रभु येशू ख्रीष्टले के गरे है, के गर्नुभयो, मुख्य पुजारीको दासलाई प्रहार गर्यो र त्यसको कान छिनाइदियो। हेर्नु त कसरी प्रहार गर्यो होला, कान मात्रै छिन्ने है, यसरी तासेर पनि गएन भनी त्यत्तिकै एउटा रिस के, एउटा चेलाहरूलाई रिस उठेको थियो। तर पनि येशू प्रभु के त यति नम्रतामा, यति सामर्थ्य परमेश्वरले पनि आफ्नो शक्ति लुकाएर त्यसरी रहनुभयो। अनि त्यसपछि 53 पदले भन्छ, तिमी के ठान्दछौ, के म आफ्ना पितालाई बिन्ती गर्न सक्दिनँ र? उहाँले तुरुन्तै स्वर्गदूतहरूका 12 पल्टनभन्दा बढी मेरो निम्ति पठाइदिनु हुन्न र भनेर यसरी भन्नुभयो है आफ्नो चेलालाई। के त्यसरी उसले चाहिँ रिस उठेर हानेको छन्। अनि त्यसपछि येशू प्रभुले है, प्रभु यति सामर्थ्य परमेश्वर के है, प्रार्थना गर्दा बित्तिकै 12 पल्टन स्वर्गदूत आउने गरे सेनाको, भनेपछि एक पल्टनमा 6000 स्वर्गदूत हुन्छ, भनेपछि 12 पल्टनमा कतिवटा होला, कति हजार हुन्छ, 72,000 होइन। यत्र स्वर्गदूत आयो भने के ती मान्छे त्यो त्यतिजना मान्छेको केही हुन्थ्यो र सामर्थ्य? तर पनि प्रभु के तपाईँ र मेरो निम्ति है आफ्नो शक्तिशाली सामर्थ्यलाई पनि त्यसरी प्रकट नगरिकन यसरी राख्नुभयो है। अनि एउटा हामी 53 पद पनि हामी हेऱ्यौँ हुन्छ। अनि फेरि पनि हामी यूहन्ना 18 को हामी 10 र 11 पद है, यस्तो सामर्थ्यलाई पनि हराएर के एकदमै हराएर नदेखाएर उहाँ चाहिँ एउटा शक्तिहीन बन्नुभयो बहुमूल्य मोती किन्नको लागि। हेर्नु त, बहुमूल्य मोती भनेर अघि हामी हेरेका थियौँ, बहुमूल्य मोती तपाईँ र म, मेरो आत्मा है, तपाईँ र मेरो आत्मा किन्नको लागि सर्वोच्चको शक्तिलाई येशू प्रभुले के गर्नु त गुमाउनु भयो है। हामी चाहिँ यूहन्ना 18 को 10 र
10, 11।
10 11, यूहन्ना 18 को छ क्या। हुन्छ, एउटा फिलिपी 2 को पनि हेरौँ, 6 7 8।
फिलिपी।
फिलिपी 2 को 6 7 8 पनि है त। हुन्छ, फिलिपी 2 को 6 7 8 पनि हामी हेर्छौँ, यूहन्ना 18 को 10 हामी हेर्छौँ है।
के हो?
अनि ए 18 को त सुरु त हुन्छ है, अघि भर्खरै हेरेको पनि हो, तर पनि मैले पढिदिन्छु मात्रै। यूहन्ना 18 को 10मा सिमोन पत्रुसले आफूसँग भएको तरबार निकालेर मुख्य पुजारीको कमारालाई प्रहार गर्यो र त्यसको दाहिने कान चट्ट काटिदिए। त्यसको कमाराको नाउँ माल्खस थियो भनेर भन्छ। अघि हामी हेरिसक्यौँ यो है। हुन्छ, हामी त्यसै गरी एउटा सर्वोच्चको शक्तिलाई पनि हराउनु भएको परमेश्वर है। यूहन्नाको हामी हेरिसक्यौँ। फिलिपी 2 को हामी 6 7 अनि 8 पद हामी हेर्छौँ है। एकदमै सर्वोच्च परमेश्वर हुन्छ। फिलिपी 2 को है, मैले नै पढिदिनेछु। हुन्छ, फिलिपी 2:6-7 पद हामी हेर्दा परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। हेर्नु त, परमेश्वरसँग एकदमै बराबरी हुनुहुन्छ, पिता पुत्र पवित्र आत्मा परमेश्वर, तर के गर्नुभयो त? आफैलाई रित्याउनु भयो है। परमेश्वरको एउटा शक्तिलाई चाहिँ उहाँ रित्याएर के गर्नुभएको छ? कमाराको रूप धारण गरेर मनुष्य भएर आउनुभयो। केही पनि गर्न नसक्ने दुर्बल व्यक्ति भएर तपाईँ र मेरो निम्ति है, तपाईँ र मलाई बचाउनलाई यसरी प्रभु येशू ख्रीष्ट आउनुभयो। अनि स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो है, मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो। यति कोही पनि व्यक्ति होचिएको छैन, येशू ख्रीष्ट भन्दा कुनै पनि व्यक्ति मानिस जाति चाहिँ होचिएको छैन भनेर हामी ऐतिहासिक किताबहरूमा पनि हामी हेर्छौँ। हेर्नु त, आज तपाईँ र म है बहुमूल्य मोती भनेर तपाईँ मेरो आत्मालाई अघि हामी तुलना गरिएको कुरा छ नि। एउटा व्यापारी बन्नको लागि कति लाखौँ कति कुराहरू चाहिँ उहाँले के गर्नुभयो त? त्याग्नु भएको छ। हेर्नु त, अनि अर्थात् क्रुसको मृत्युसम्म पनि उहाँ आज्ञाकारी हुनुभयो नि त। क्रुसको मृत्युसम्म है, 12 पल्टन स्वर्गदूत आउने हो भने त्यहाँ क्रुसमा जानु पर्थ्यो र पर्ने थिएन नि। तर पनि हामी चाहिँ पहिलो राजा दोस्रो राजाको किताबमा हेर्दाखेरि एउटा स्वर्गदूतले 1,85,000जना व्यक्तिले मारेको भन्ने कुरा छ, हामी त्यहाँ चाहिँ पाउँछ। भने 12,000 72,000जना स्वर्गदूत आयो भने के हुन्छ? ती मान्छेहरू रहन्छ र हाम्रो यो पृथ्वी चाहिँ रहन्न त्यहाँ यहाँ त है। भने आज त्यस्तो सामर्थ्यलाई पनि प्रभुले के गर्नुभयो त? हटाउनु, एकदम के नदेखाएको, हराएको है। आज फेरि पनि हामी एउटा त्यो मोती अनि त्यो सिक्का, सिक्का नै त्यो बहुमूल्य गाढ धन, बहुमूल्य मोती के हो त भनेर तपाईँ र मेरो मनमा पनि आयो होला है। आज त्यो चाहिँ मण्डली हो, तपाईँ अनि म हो, परमेश्वरको मण्डली। परमेश्वरको मण्डली 1 2 3 गर्दै गर्दै हामी बढिरहेका छौँ है। तपाईँ र म मेरो निम्ति चाहिँ प्रभुले के गर्नुभयो त? एउटा बहुमूल्य मोती जस्तै ठानेर उहाँले आफै आफूलाई स्वर्गको महानतालाई, स्वर्गको वैभवलाई, सबै कुरालाई छोडेर आउनुभयो होइन त। किनकि त्यो चाहिँ के त भने धन हो है। अनि मोतीको दाम चाहिँ धेरै पर्छ है, सांसारिक मोती पनि धेरै पर्छ भने तपाईँ र म त परमेश्वरको आत्माबाट सिर्जना गरिएको व्यक्ति भनेपछि हामी कति बहुमूल्य रहेछौँ भन्ने कुरा तपाईँ र मैले आजसम्म तपाईँ र मैले विश्वास गरेका छैनौँ भने पनि आजबाट तपाईँ मैले सुरु गर्नुपर्छ, मनन गर्नुपर्छ। म चाहिँ परमेश्वरको दृष्टिमा यस्तो बहुमूल्य मोती बराबरको रहेछु, उहाँ चाहिँ यति गरिब भएर आउनुभएको रहेछ, मलाई आज यति दुःख पर्दा केही समस्या पर्दा म यति पनि सहन सक्दिनँ भनेर आज तपाईँ र मैले है। तर प्रभुलाई हेर्नु भएन भने, हेरिएन भने है, मैले पनि हेरिनँ भने के हुन्छ? हामी चाहिँ संसारतिर लाग्न पनि सक्छौँ। बहुमूल्य मोती भन्दा पनि हामी के हुन्छौँ त? हामी हराउँछौँ कि बहुमूल्य नै मूल्यहीन पो हुन सक्छौँ है आज। तर आज हामी प्रभुको दृष्टिमा बहुमूल्य मोती जस्तै अमूल्य, एकदमै बहुमूल्यका छौँ। नाश भएर जाने कि सुनको टुक्रा पाउँछौँ भने त हामी कति गर्व गर्छौँ भने है, तपाईँ र मलाई त प्रभुले बहुमूल्य मोती भनेर उहाँ चाहिँ व्यापारी जस्तो भएर आफ्नो सारा वैभवलाई त्यागेर उहाँ संसारमा आउनुभएको छ भने तपाईँ र मैले के गर्नुपर्छ त है? प्रभु येशू ख्रीष्ट है, जो एकदमै व्यापारी भएर जस्तो कि है आउनुभयो, उहाँलाई के भन्छ एकदमै खोजी गर्नुपर्छ, उहाँको बारेमा जान्नुपर्छ है, उहाँको बारेमा बुझ्नुपर्छ। अनि हामी त्यस्तै गरी पहिलो कोरिन्थी हामी 6 अध्यायको हेर्छौँ है त। पहिलो कोरिन्थी 6 अध्यायको 19-20, पहिलो कोरिन्थी 6 अध्यायको हामी 19 अनि 20मा है, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ है भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ। 20ले भन्छ तिमीहरू मोल तिरेर किनेका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। आमेन। हेर्नु त, तपाईँ र मलाई है बहुमूल्य मोती भनेर प्रभुले आफ्नो के गर्नुभयो त? व्यापारी जस्तो बनेर सर्वस्व हराएर उहाँले के गर्नुभयो त? आफ्नो रगतले किन्नु भएको कुरा छ हेर्नु त। आज तपाईँ र मैले हाम्रो जीवनलाई प्रभुले त बहुमूल्य मोती भन्नुभयो तपाईँ र मलाई, तपाईँ र मैले चाहिँ हाम्रो जीवनलाई बहुमूल्य मोती जस्तो एउटा स्वीकारिएको है, पवित्रतामा है, परमेश्वरको धार्मिकतामा हामी कति अनि अगाडि बढाइरहेका छौँ त है। परमेश्वरको बाटोमा हामी हिँड्दै गर्दाखेरि, उहाँको पछि लाग्दै गर्दाखेरि प्रभुको वचनले फेरि पनि भन्छ, हामी 19मा हामी हेरिरहेका छौँ, तपाईँ र मेरो शरीर त के हो त? पवित्र आत्माको मन्दिर हो है।
पवित्र आत्मा चाहिँ तपाईँ र मैले परमेश्वरबाट पाएका छौँ है। उहाँ पवित्र आत्मा परमेश्वर तपाईँ र म भित्र बास गर्नुहुन्छ, के तिमीहरूलाई थाहा छैन भनेर यसरी प्रश्न गर्दै हुनुहुन्छ तपाईँ अनि मलाई। हेर्नु त, फेरि तपाईँ र म के हो त? स्वयं आफ्नै होइनौँ। हेर्नु त, कतिपय हामी आफ्नै इच्छाले मात्रै काम गर्न खोज्छौँ, तर परमेश्वरको इच्छा के हो हामी बुझ्दैनौँ। हेर्नु त, अनि तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ। हेर्नु त, तपाईँ र म त मोल तिरेर किनिएको व्यक्ति, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। हेर्नु त, तपाईँ र मेरो शरीरमा त परमेश्वरको महिमा, शरीरमा के हामी आज एक दिन आराधनाको सेवामा आएर 2 घन्टा मैले महिमा गरेर भन्ने होइन, अरू बेलामा पनि कामबाट महिमा हुन्छ कि है, बोलीचालीबाट हुन्छ कि है, हामी चाहिँ परमेश्वरको महिमा गर्नुपर्छ सबै कुरामा। परमेश्वरकै लागि, परमेश्वरको विरुद्धमा हुने कुरा कुनै पनि महिमा होइन। क्रिस्चियन भयो भन्दैमा त्यो भन्न मिल्दैन है। परमेश्वरको महिमा है, हामी कामबाट हुन्छ कि यिनीहरू त यो प्रभुलाई विश्वास गर्ने व्यक्ति अरूभन्दा नि केही फरक छ, हामीले केही नबोलौँ, प्रभुको वचन हामीले बोलौँ नबोलौँ त्यो होइन, तर हाम्रो व्यवहारबाट त्यो देखाउनुपर्छ है, नत्र भने प्रभुको महिमा त्यसरी हुन सक्दैन है। अनि हामी त्यसै गरी पहिलो पत्रुस 1 अध्यायको हामी 18-19 पद पनि हामी हेर्छौँ। पहिलो पत्रुस 1 अध्यायको हामी 18-19 पद है। तपाईँ र मलाई परमेश्वरले मोल तिरेर किन्नुभयो, मोल तिरेर तपाईँ र मलाई किन्नुभयो। कता भेट्नु भयो भने पढिहाल्नु न है, मेरो त भेटाउनै भेटेन म त।
तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याइएका होइनौ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याइएका छौ।
हुन्छ है, प्रभुको वचन है। तपाईँहरू मलाई यसरी भन्नुहोस् है, आज है 18-19, तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याइएका होइनौ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरेर छुट्याइएका हौ। हेर्नु त, तपाईँ र म चाहिँ हेर्नु त एउटा कस्तो व्यक्ति हो त है। रगतको दाम तिरेर तपाईँ अनि मलाई है सृष्टि गर्नुहुने परमेश्वरले बचाउनु भयो। अन्त रगतको दाम तिर्नु पर्यो। अन्त आज फेरि पनि हामी गलाती 3:13 अनुसार है, व्यवस्थाको हामी कस्तो बन्धनमा थियौँ? हामी व्यवस्थाको बन्धनमा थियौँ, हामी दासत्वको बन्धनमा थियौँ, हामी पापको बन्धनमा थियौँ। प्रभुले छुटकारा गर्नुभयो। फेरि तपाईँ र म त्यहीमा लागिरहन मिल्दैन। हेर्नु त, प्रभुले छुटकारा गरिसक्नु भएको कुरा छ। हामी गलाती 3:13 है, हाम्रो निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। हेर्नु त, यति सर्वोच्च परमेश्वर जो परमेश्वर पितालाई प्रार्थना गर्दा बित्तिकै 12 पल्टन स्वर्गदूत आउन पनि सक्ने परमेश्वर आज तपाईँ अनि मेरो निम्ति तपाईँ र म बहुमूल्य मोती है बराबरको व्यक्तिलाई बचाउनलाई है, प्रभुको दृष्टिमा तपाईँ र म त बहुमूल्य मोती हो नि त, बचाउनको निम्ति है श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो नि त। व्यवस्थाको श्रापबाट है तपाईँ र म चाहिँ व्यवस्था रीतिथितिको बन्धनमा थियौँ, पापको बन्धनमा थियौँ। यो गर्नुहुन्छ, यो दिन हिँड्नुहुन्छ, यो दिन जानुहुन्छ, यो दिन यस्तो खानुहुन्छ, हामी यस्तो यस्तो यी साना कुरा सबै व्यवस्थाको बन्धन हो है थियौँ भने आज तपाईँले हामीलाई, तपाईँ अनि मलाई बचाउनलाई त के गर्नुभयो त? व्यवस्थामा पनि त्यो कानुन थियो है, त्यो कानुनलाई के त भने बाँधिएर रहेको व्यक्ति थियौँ तपाईँ र म है। त्यसलाई चाहिँ के गर्नुभयो? त्यो दाम तिरिकन है, गलाती 3:13 अनुसार दाम तिरिकन ल्याउनु भयो है। व्यापारी अनि को हुनुहुन्छ त भने प्रभु येशू ख्रीष्ट है, व्यापारी प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। बहुमूल्य मोती पनि अनि मण्डली पनि हो है। बहुमूल्य मोती चाहिँ को हो त, के हो त भने मण्डली तपाईँ र म हो है। अनि फेरि पनि हुन्छ, अनि फेरि हामी प्रभुलाई प्रशंसा होस् है। आज उहाँले आफ्नो रगतको मूल्य है तपाईँ र मेरो निम्ति तिरिदिनु भयो है। उहाँले नतिरेको भए हामी बन्धनमा नै हुन्थ्यौँ, हामी मरिरहन्थ्यौँ है, हामी बाँच्न सक्थेनौँ आत्मामा। परमेश्वरलाई हामी विश्वास गर्न पनि सक्ने थिएनौँ, किनकि यो साँचो परमेश्वर बोलेको भनेको यहुदी जातिसँग मात्रै हो, कुनै पनि अन्य जातिहरूले प्रभुको कानुनहरू जान्दैन है। तर तपाईँ र मेरो निम्ति एउटा दया गरिकन है, तपाईँ र म जस्तो व्यक्तिहरूलाई के गर्नुभयो त, रगतको दाम तिरेर किन्नुभयो। हेर्नु त, आज फेरि पनि हामी मत्ती 13कै 44 र 45 पदमै हामी हेरौँ है त। अघि नै हामी हेरिसकेको वचन हो त्यो, फेरि पनि त्यो हामी हेर्छौँ। आत्तिनु त आत्तिनु भएको छैन है, आत्तिएको भए भन्नु है, अब ढिलो उस गर्नु पऱ्यो, छोट्याउनु पऱ्यो भनेर भन्नु है। अनि है हामी चाहिँ 13 अध्यायको हामी अघि हेरेको थियौँ, 44 र 45। है प्रभुको दृष्टिमा है, सर्वशक्तिमान परमेश्वरको दृष्टिमा तपाईँ र म के त भने बहुमूल्य मोती जस्तै है, बहुमूल्य मोती सरह नै हामी बनेका छौँ भनी आज तपाईँ र म चाहिँ प्रभुको दृष्टिमा बहुमूल्य मोती जस्तै बन्ने। अनि तपाईँ र मेरो दृष्टिमा चाहिँ जो सर्वशक्तिमान परमेश्वर जो येशू ख्रीष्ट भएर संसारमा आउनुभयो उहाँ चाहिँ कस्तो हुन्छ, के बहुमूल्य हुनुहुन्छ त? हेर्नु त, तपाईँ र मेरो जीवनमा उहाँलाई हामी जब ग्रहण गऱ्यौँ, विश्वास गऱ्यौँ, के उहाँले त हामीलाई बहुमूल्य मोती भनेर आफ्नो रगतले किनिसक्नुभयो। आज रगतले किनिएको व्यक्ति भए तापनि तपाईँ र मेरो जीवनमा प्रभु येशू ख्रीष्टलाई हामीले के गर्यौँ, बहुमूल्य मोती सरह हामी एउटा मान्छौँ, खोज्छौँ। हेर्नु त, प्रभु चाहिँ कस्तो हुनुहुन्छ है। आज प्रभु येशू ख्रीष्ट है अनि बहुमूल्य मोतीभन्दा पनि सर्वश्रेष्ठ अझै भन्छ कि हामीलाई त है। भने प्रभुको निम्ति तपाईँ र मैले चाहिँ के गरिराखेका छौँ है, प्रभुको निम्ति के गरिरहेका छौँ हामी चाहिँ कतिपय समय। अनि हुन त अब म चाहिँ धेरै धेरै सेवा पनि नहिँड्ने व्यक्ति हो, मैले त्यो भन्न नै मिल्दैन, तर पनि प्रभुको वचनमा हामी कतिको रहन्छौँ होइन, थोरै भए पनि हामी प्रभुको वचन पढाइमा हामी रहन्छौँ कि रहँदैनौँ है। उहाँको लागि उहाँको निम्ति हामी गर्ने कुराहरूमा हामी कति उत्सुक छौँ, कति जागरुक छौँ। उहाँले त तपाईँ र मलाई बहुमूल्य मोती भनेर उहाँले किनिसक्नुभयो, दाम तिरिसक्नुभयो है, त्यो दामलाई कसैले पनि तिर्न सक्दैन है। भनी आज उहाँले तपाईँ र मैले है, हामी जस्तो सुकै परिस्थितिमा होस्, चाहे दुःखमा होस्, चाहे कष्टमा होस्, चाहे खेदोमा होस्, सतावटमा होस् है, तर पनि खुसीमा पनि है, दुःख कष्ट खेदो सतावटले हामीलाई प्रभुको राज, प्रभुको प्रेमबाट अलग गर्न सक्दैन, तर सुखले सक्छ। त्यो चाहिँ हामी विश्वासीले विश्वास गर्नुपर्छ। दुःखमा होस्, प्रभु मलाई यस्तो भयो, हामी रुन्छौँ मान्छे रुनुभन्दा अगाडि होइन, पहिले प्रभुसित कष्टमा पनि हामी रुन्छौँ, त्यो बेलामा त प्रभुले बचाउँछन् भनेर हामी खुसी नै हुन्छौँ। तर सुख पायो भने धन्यवाद प्रभु पनि भन्न सक्दैनौँ। त्यो हेर्नु ममा पनि लागु हुन्छ, तपाईँहरूमा पनि लागु हुन्छ त्यो कुरा। हेर्नु त, सुखले चाहिँ तपाईँ र मलाई प्रभुको राज्यबाट अलग गरेर, प्रभुको प्रेमबाट अलग गराउन सक्छ। हामी यो कुरामा एकदम होसियारी हुनुपर्छ। अनि तपाईँ र म चाहिँ प्रभुको राज्यको निम्ति है, उहाँको निम्ति सधैँभरि जिउनुपर्छ। चाहे हामी सङ्गतिमा रहौँ, चाहे काममा रहौँ, चाहे जुनसुकै अवस्थामा रहौँ होइन, शनिबारको सेवामा आउने मात्र होइन, अरू सङ्गतिमा पनि मात्र होइन, बाह्रै मास के है प्रभुको फल फलाउने कुराहरू छ नि, बाह्रै मास फल फलाउनु पर्छ भन्छ। हेर्नु त, बाह्रै मास फल फलाउनु पर्छ नि प्रभुको वचनमा लेखिए अनुसार, प्रभुको आत्मिक फलहरू फलाउने बाह्रै मास तपाईँ र म प्रभुको निम्ति जिउनुपर्छ। उहाँले तपाईँ र मलाई के गर्नुभएको छ त, रगतको मूल्य तिरेर है, एउटा व्यापारी जस्तो बनेर भएभरका सबै कुरा उहाँले रित्ताइकन, उहाँ एकदमै दुर्बल कमजोर भएर उहाँले के गर्नुभयो त, किनिसक्नु भएको छ तपाईँ अनि मलाई है। आज प्रभुले फेरि है, आज प्रभुले त अब सबै दिनुभयो, किन्नुभयो, फेरि पनि प्रभुले भनिरहनु भएको छ। क्रुसमा अझै पनि प्रभु चाहिँ क्रुसमा हुनुहुन्छ, किनकि उहाँ चाहिँ रगत तपाईँ र मेरो निम्ति त बगाइरहनु भयो, बगाउनु भयो नि त होइन। तर चाहिँ हामी बार बार उहाँले कष्ट, उहाँलाई हामीले के गर्छौँ त, क्रुसमा चढाइरहन्छौँ है। भनी आज प्रभुले भन्नुहुन्छ, मैले तेरो निम्ति, मैले तिम्रो निम्ति मैले मेरो सर्वस्व दिएँ, मैले आफ्नो प्राण पनि दिएँ, मैले रगत पनि बगाएँ, तर तिमीले मेरो निम्ति के दियौ, के दिन सक्छौ? त्यो प्रभुले तपाईँ र मेरो निम्ति पनि प्रश्न गर्नुहुन्छ। हेर्नु त, आज है तपाईँ र मैले हामीले भेटी दिने, दशांश दिने त्यो मात्रै होइन कि तपाईँ र मैले जीवन दिने कुराहरू, कतिपय कुरा छ नि त संसारको कुराहरू, हामी चाहिँ मोबाइलमा फिल्म हेर्छौँ, त्यो चाहिँ जिउँदो बलिदान होइन, त्यो चाहिँ त्यो मर्नुपर्छ, फिल्म चाहिँ मर्नुपर्छ हाम्रो जीवनमा। बलिदान त्यो हो, जिउँदो बलिदान है। रोमी 12:1 हामी हेर्छौँ, रोमी 12:1 हेर्छौँ हामी।
रोमी 12:1 यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यान राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। हेर्नु त, जिउँदो बलिको रूपमा, बलि भनेर त हामी त काटेर दिने, मर्ने मार्ने कुराहरू सोच्छौँ नि, तर तपाईँ र मैले परमेश्वरलाई हामी आफ्नै जीवन हो है, मेरै जीवन हो, मैले जीवनलाई चाहिँ जीवित बलिदानको रूपमा चाहिँ दिनुपर्छ है। प्रार्थना गर्ने कुरामा होस्, अरूलाई देखाउने कुरा होइन। हामी घरमै बसेर पनि मण्डली परिवार अगुवाहरूको है, पास्टरहरूको है, गुरुआमा गुरुबाहरूको चाहिँ प्रार्थना, हामी देशको प्रार्थना गर्न सक्छौँ होइन, मान्छेलाई देखाउनको लागि मात्र होइन। तपाईँ र मैले जीवित है एउटा बलिदान प्रभुलाई हामी हाम्रो शरीरलाई अर्पण गर्नुपर्छ है। अघि हामीले चाहिँ परमेश्वरमा शरीरमा चाहिँ महिमा गर भनेको छ नि है। अनि र आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने बलिको, जिउँदो बलिको रूपमा चाहिँ अर्पण गर। तपाईँ र मैले है, प्रभुले तपाईँ र मलाई चाहिँ आज यही खोजिरहनु भएको छ तपाईँ र मेरो जीवनबाट है। यो अगम्य धन ख्रीष्टको चाहिँ खोजेर नसकिने धनबाट तपाईँ र मैले के गर्छ, हाम्रो शरीरलाई, हाम्रो जीवनलाई नै प्रभु येशू ख्रीष्टमा चाहिँ अर्पण गर्नुपर्छ परमेश्वरलाई है। हुन्छ, हामी रोमीको पुस्तक 10:1 पनि हामी हेर्छौँ है। रोमीको पुस्तक 10:1
होइन, आज बन्द छ,
दस
बन्द छ आज।
हुन्छ है, अरूहरू छन्, हुन्छ,
आज बन्द छ,
दोकानहरू नि बन्द छ।
हामी उसको नहेरौँ।
दोकानहरू त छैन गाडी
10:1 सायद होइन होला, मैले यहाँ झुकिएर लेखेको छु। अनि ख्रीष्ट हाम्रो धन हो भने हाम्रो के त्याग बलिदान है गरेका छौँ। बल तागत हुँदाखेरि तपाईँ र मैले एउटा धन मात्रै खोजी गर्ने होइन, जागिर मात्रै खान खोजिने अनि कामहरू मात्रै गर्न खोजिने गर्छौँ।
नेपाल भन्दा नेपाल भन्दा बाबा त स्वर्गै जानुभयो त।
तर पनि अहिले नै यो समयमा के त भने हामीले
त्यहाँ त मिल्छ बाइकमा त, बाइक त फरक पर्दैन।
जान्छ, बाइक मिल्छ होला।
पढाइमा पनि हामी यो खोजी गर्छौँ भने अबबाट आजबाट नै तपाईँ र मैले के गर्नुपर्छ त, परमेश्वरलाई एउटा ग्रहण हुने बलिदानको रूपमा तपाईँ र मैले प्रभुलाई के गर्नुपर्छ त, त्यो जीवन दिनुपर्छ भनेर प्रभु वचनले है आज रोमीको पुस्तकमा यसरी तपाईँ र मलाई यसरी लेखेको छ है, बताएको छ। अनि पावलले यसरी लेख्नुभएको छ रोमीको मण्डलीलाई। अनि फेरि पनि हामी एउटा बल हुँदा नै, शक्ति हुँदा नै तपाईँ र मैले प्रभुको अनि एउटा काम गर्नुपर्छ, सेवा गर्नुपर्छ, उहाँलाई दिनुपर्ने हामीले एउटा महिमा दिनुपर्छ है, उहाँको काम गर्न सक्नुपर्छ है। हामी साधु सुन्दर सिंहको विषयमा हेर्दाखेरि साधु सुन्दर सिंह चाहिँ 14 वर्षको व्यक्ति, 14 वर्षको व्यक्तिलाई के गर्नुभयो त, प्रभुले एउटा दर्शन दिनुभयो। उहाँले त्यहाँबाट नै सुरु गरेको कुरा छ है। उनले के भन्नुभएको छ, उहाँले के भन्नुभएको छ, उहाँको चाहिँ हामी किताबहरू हेर्दाखेरि पनि के भन्नुभएको छ त, मलाई प्रभुले एउटा किशोर अवस्थाबाट नै मलाई चुन्नुभयो, मैले त्यो बेलाबाट चुनेको कारणले गर्दाखेरि मैले उहाँलाई सारा प्राण, सारा आत्मा, सारा शक्तिले मैले प्रभुको सेवा मैले गर्न सकेँ। अब म मरेँ भने पनि ममा कुनै पछुतो छैन भनेर उनले यसरी ढुक्क साथ भन्न सक्नुभएको कुरा चाहिँ हामी ऐतिहासिक किताबमा हामी पाउँछौँ भने तपाईँ र मैले पनि प्रभुलाई हामी विश्वास गरेका छौँ। प्रभुको निम्ति जिउनलाई है प्रभुले तपाईँ र मलाई सहायता गरून् है आफ्नो वचनद्वारा। अनि ख्रीष्ट हाम्रो धन हुनुहुन्छ, धन अति नै बहुमूल्य हुने भएको कारणले गर्दाखेरि है उहाँले चाहिँ तपाईँ र मलाई प्राप्त गरिसक्नुभयो है, रगतले किनिसक्नुभयो। फेरि पनि कतिपय समय हामी दुःख कष्ट खेदो सतावटमा हामी के गर्छौँ त, प्रभुबाट अलग जान्छौँ। तर बहुमूल्य परमेश्वर, त्यो बहुमूल्य धन है, परमेश्वरको खोजेर पनि खोजी नसक्ने धन परमेश्वर येशू ख्रीष्टलाई प्राप्त गर्न तपाईँ र म चाहिँ नचुकौँ है, चुक्नु हुँदैन। अबदेखि उसो हामी के त प्रभुको मार्गमा लागिरहनलाई प्रभुको आत्माले तपाईँ र मलाई सहायता गरून्। प्रभुले आफ्नो वचनमा हामी सबैलाई आशिष दिनुभएको होस् है। जय मसीह। हुन्छ, बाँकी समय म आदरणीय गुरुआमालाई